साथीहरू, के छ हालखबर? आज हामी एकदमै इन्ट्रेस्टिङ टपिकमा कुराकानी गर्न गइरहेका छौँ, स्यामसङ ग्यालेक्सी M40 को बारेमा। म पनि एकदमै एक्साइटेड छु यो मोबाइललाई लिएर। यदि नेपालमा यो फोन लन्च हुन्छ भने हाम्रो यो च्यानलमा चाहिँ यसको अनबक्सिङ र रिभ्यू चाहिँ स्योर आउनेछ। र यसको चाहिँ पछिल्लो दिनहरूमा चाहिँ एकदमै चाहिँ यसको चाहिँ रुमर र लिक्सहरू चाहिँ आइरहेको छ। के के छन् त यसको रुमर र लिकहरू, यो भिडियोमा कुराकानी गर्नेछौँ। नमस्ते साथी, म रोशन घिमिरे, तपाईँले हेर्दै हुनुहुन्छ नेपाल बाइट्स। साथीहरू, जति जति दिन चाहिँ बढिरहेको छ त्यति त्यति चाहिँ स्यामसङ ग्यालेक्सी M40 को चाहिँ रुमर्स र लिकहरू चाहिँ आउन सुरु गरिरहेको छ। के के छन् यसको चाहिँ रुमर र लिक्सहरू, कुराकानी गरौँ। सबभन्दा सुरुमा रहेको छ यसको चाहिँ डिस्प्लेको बारेमा। र डिस्प्ले रहेको छ यसमा 6.4 इन्चको सुपर एमोलेड डिस्प्ले, जसमा तपाईँले चाहिँ एकदम क्रिस्प र चाहिँ कलरफुल चाहिँ इमेज र भिडियोहरू हेर्न सक्नुहुनेछ। साथसाथै यसमा रहेको छ पञ्च होल डिस्प्ले। यसमा कुनै किसिमको नच नरहेर पञ्च होल डिस्प्ले रहेको छ, जसलाई स्यामसङले चाहिँ इन्फिनिटी ओ डिस्प्ले भनेर चाहिँ जनाएको छ। यसै सँगसँगै यसको क्यामेराको कुरा गर्दाखेरि क्यामेरा पछाडिपट्टि तिनवटा क्यामेरा रहेको छ, main camera, depth sensor camera र अल्ट्रा वाइड क्यामेरा भने अगाडिपट्टि चाहिँ 25 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा दिएको छ। अनि कुराकानी गरौँ ऱ्याम र स्टोरेज। ऱ्याम र स्टोरेज तपाईँहरूले दुई भेराइटीमा पाउनुहुन्छ। एउटा रहेको छ 4 जीबी 64 जीबी र 6 जीबी 128 जीबी। तर नेपालको कन्टेन्टमा मलाई के लाग्छ भन्दाखेरि 4 जीबी 64 जीबी र 4 जीबी 128 जीबी मात्र नेपालमा लन्च हुनेछ। यसैसँगै प्रोसेसरको कुरा गर्दाखेरि प्रोसेसर रहेको छ अहिले एक्जिनोस, आफ्नो स्यामसङको एक्जिनोसको नरहेर स्न्यापड्र्यागनको 675 एकदम पावरफुल प्रोसेसर रहेको छ। 11 न्यानोमिटरमा रहेको यो प्रोसेसरमा तपाईँले गेमहरू खेल्दाखेरि चाहिँ एकदम स्मुथ फिल गर्नुहुनेछ, कुनै ल्यागहरू हुने छैन। र यसको जिपियु पनि तगडा भएको हुनाले चाहिँ गेम खेल्दाखेरि तपाईँलाई कुनै किसिमको ल्यागिङहरू हुँदैन। अब कुराकानी गरौँ ब्याट्रीको। ब्याट्री यसमा एकदमै ठुलो ब्याट्री रहेको छ, 5000 एमएएचको चाहिँ बिग ब्याट्री रहेको छ भने जसलाई चार्ज गर्न टाइप सी चार्जर र बक्समा चाहिँ तपाईँले फास्ट चार्जिङ पनि देख्न सक्नुहुनेछ। बडीको कुरा गर्दाखेरि अगाडिपट्टि तपाईँले चाहिँ गोरिल्ला ग्लास प्रोटेक्सनको डिस्प्ले देख्न सक्नुहुन्छ भने पछाडिपट्टि प्लास्टिक बडी रहेको छ। अनि यसको सेक्युरिटीको कुरा गर्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ सुपर एमोलेड डिस्प्ले भए पनि यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर रहेको छैन। रियर साइडमा चाहिँ फिङ्गरप्रिन्ट स्क्यानर रहेको छ भने अगाडिपट्टि चाहिँ फेस अनलक रहेको छ। अनि कुरा गरौँ रिलिज डेटको बारेमा। नेपालमा यसको रिलिज डेट फिक्स भइसकेको त छैन, तर इन्डियामा भने यसको रिलिज डेट फिक्स भइसकेको छ, जुन रहेको छ 11 जुन, अर्थात् नेपालको जेठ 28 गते यसको रिलिज डेट रहेको छ। भने प्राइसको कुरा गर्ने हो भने यो चाहिँ 32देखि 38 हजार प्राइस ब्राकेटमा चाहिँ आउने सम्भावना रहेको छ नेपालमा। र अन्त्यमा के यो 32देखि 38 हजारमा आउने मोबाइल लिनु उचित होला त? मेरो विचारमा त एकदमै छ साथीहरू, किनकि सबभन्दा सुरुमा त हामीले पाउँछौँ एउटा ब्रान्ड, ट्रस्टेड ब्रान्ड पाउँछौँ। अनि जति पनि लिक भएका कुराहरू यदि 32देखि 38 हजारमा पाइन्छ भने यो कुनै अपर्च्युनिटी भन्दा कम होइन साथीहरू। त्यसैले यो मोबाइल लिनु एकदम उचित छ। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूको दिन शुभ बितोस्। धन्यवाद।